ओहो जोन भाइ, जय मसीह, सन्चै हुनुहुन्छ?
जय मसीह, सन्चै छु।
आजभोलि त तपाईँ र मेरो भेटघाट पनि छैन, तपाईँ मण्डली आउनु पनि छोड्नुभयो। अनि तपाईँ त प्रभुमा धेरै अघि बढ्दै हुनुहुन्थ्यो जोन भाइ, के भयो जोन भाइ, सब ठिक छ नि?
आजभोलि त यो जीवनको यात्रामा हिँड्दा हिँड्दा थाकिसके दाइ, बोझ लागिसक्यो हौ यो जीवन मलाई, जसो तसो बाँचेकै छु।
होइन जोन भाइ, परमप्रभु परमेश्वरले वचनमा भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबेका हो, तिमीहरू म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। यसकारण तपाईँ परमप्रभुमा फर्केर आउनुहोस् अनि परमप्रभु परमेश्वरले तपाईँको सबै परिस्थितिमा, सबै दुःख कष्ट सङ्घर्षहरूमा परमप्रभु परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ।
ल दाइ, फुर्सद पनि छैन यो कुरा गर्ने, म चाहिँ लागेँ है दाइ, भेट्दै गरौँला।
जोन भाइ, मलाई विश्वास छ प्रभुमा, तपाईँ एक दिन परमप्रभुमा निश्चय नै फर्केर आउनुहुनेछ।
प्रभु तिम्रो पाइला पछ्याउन छोड्दा आज न म घरको न घाटको छु। यसरी नै अघि बढ्दा म जीवन आज अन्धकार अँधेरीमा छ। त्यसैले फर्किआउँछु तिमी कहाँ, सक्दिन म बाँच्न यसरी। त्यसैले फर्किआउँछु तिमी कहाँ, अँगालिदेऊ मलाई फेरि। तिम्रो कुरा कहाँ माने, आफ्नै खुसी ठुलो ठाने, आफ्नै सोचमा भर परी तिमीलाई छाडी संसार छाने, अँधेरीमा रमाइदिँदा तिम्रो कति चित्त दुखाए। पर पुगे फर्की हेर्दा तिम्रो कति आँसु बगाए। गहिरो कस्तो प्रेम गर्यौ तिमीले म जस्तो अधर्मी दोषीलाई। गहिरो रगतको यो कस्तो साइनो, नसकिदो रहेछ भुल्नलाई। तर्किएर तिमीसँग तिम्रो क्रुसलाई बिचमै छाडी, नगर्नु थियो त्यही गरे, चेरी खानन सुखको लागि ठुलो भुल गरे मैले। तिम्रो प्रेमलाई त्यसै लत्याए, बिर्सिएछु कलवरीलाई, मृत्यु थियो पापको सजाय। त्यसैले माफी माग्छु तिमीसँग, माफी देऊ फेरि मलाई। पछ्याउँदै अँगाल्नेछु येशू तिमी बाटो सत्य र जीवनलाई।
छेउँदै अँगाल्नेछु येशू, तिमी बाटो, सत्य र जीवनलाई।